त अलराइट साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आज फेरि तपाईँहरू समक्ष फेरि अर्को नयाँ टपिक्स लिएर आइसकेको छु। हुन त थम्बनेलबाटै तपाईँले थाहा पाइसक्नु होला आजको हाम्रो भिडियोको टाइटल के हो भनेर है त। सो अलराइट साथीहरू, म चाहिँ होइन तपाईँहरूलाई थाहा छ कि मैले आफ्नो च्यानलमा होइन बेला बेलामा रिकन्डिसन हाउसको सेकेन्ड ह्यान्ड बाइकको पनि भिडियो अपलोड गर्छु भनेर है त। सो मलाई चाहिँ म्याक्सिमम् धेरै साथीहरूले चाहिँ होइन सो सेकेन्ड ह्यान्ड बाइक लिँदाखेरि चाहिँ हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ, कसरी सेकेन्ड ह्यान्ड बाइक होइन लिँदा एउटा राम्रो बाइक लिने भनेर धेरै क्वेसन सोध्नुहुन्छ, चाहे मलाई सोरुमतिर भेटोस् अथवा बाटोतिर कतै भेटोस् या कमेन्ट सेक्सनमा है त। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई होइन सो केही स्पेसली भन्दाखेरि 9वटा बुँदा मैले रेडी गरेर ल्याएको छु। यदि तपाईँहरूले यो पोइन्टहरूलाई अलि राम्ररी ध्यान दिनुभयो भने तपाईँले चाहिँ आफ्नो लागि बेस्ट रिकन्डिसन हाउसमा गएर होइन सो बेस्ट बाइक लिन सक्नुहुन्छ है त। सो अलराइट साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। भिडियो निकै नै इन्फर्मेटिभ हुनेवाला छ। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हो भने you know what to do है त। So please subscribe to our YouTube channel होइन। सो अलराइट साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो है। सो अलराइट, सो फर्स्ट भनेको चाहिँ तपाईँहरूले चाहिँ सेकेन्ड ह्यान्ड बाइक ध्यान दिनुपर्ने कुरा भनेको बाइकको म्यानुफ्याक्चर डेट है त। मतलब बाइक कुन वर्षमा बनेको हो त। लाइक मेरो बाइक 2023 मा बनेको है त। सो 2023 मा बनेको भनेपछि मेरो बाइक 23, 24, 25 भनेपछि 2 वर्ष पुरानो भइसक्यो है त। सो तपाईँहरूले पनि यदि कुनै पनि बाइक लिँदै जानुहुन्छ नि चट्ट हेरेर होइन, उनीहरू रिकन्डिसन हाउसमा त पुरा अब धोइधाइ गरेर चम्काएर होइन पोलिस सोलिस लगाएर राख्दै हुन्छ। चट्ट जाने बित्तिकै तपाईँ ओहो यो बाइक त हेर्दा दामी रहेछ, नयाँ रहेछ भनेर त्यसरी त्यो झुक्किने काम नगर्नु। चट्ट जानुहोस्, कुनै बाइक मन परेछ नि ल दाइ यो बाइक चाहिँ कुन इयरमा बनेको अथवा यो बाइक कति वर्ष पुरानो हो भनेर सोध्नु होला। र मेरो ख्यालमा जहाँसम्म लाग्छ तपाईँले चाहिँ जतिभन्दा जति लेटेस्ट बाइक लिँदै राम्रो है, लेटेस्ट इयरमा म्यानुफ्याक्चर भएको बाइक लिँदा राम्रो है त। फर इक्जाम्पल 2025 हो र तपाईँहरू अहिले गएर 2017, 18, 16, 15 को बाइक उठाउनुहुन्छ नि, अनि अफकोर्स तपाईँले पछि दुःख त पाउनुहुन्छ है त। सेकेन्ड ह्यान्ड बाइक लिँदा पनि तपाईँ त्यस्तो साह्रै कन्जुसाइ नगर्नु कि सस्तो सस्तो नखोज्नु कि, सस्तो र क्वालिटी कहिले पनि सँगसँगै आउँदैन कि। सस्तो बाइक भनेपछि अफकोर्स तपाईँको क्वालिटी पनि अलिकता डाउनग्रेड हुन्छ, बरु अलिकता ठिकठाक पैसा हाल्नुहोस् बट कन्डिसन चाहिँ अलिकता राम्रै लिनुहोस् है त। ओके प्राइस गुड कन्डिसन के बाइकको है त, यो चाहिँ अलिकता ध्यानमा राख्नु है। अर्को ठिक छ, म्यानुफ्याक्चर डेट तपाईँलाई चित्त बुझ्यो नि, बाइकको ओभरअल लुक्स हेर्नुहोस्, कतै होइन ड्यामेज छ कि कतै केही छ कि होइन, बाइकको पार्ट्सहरू सब राम्रो हेर्नु। र एउटा कुरा याद राख्नुहोस् कि बाइकको पार्ट्स हेर्दाखेरि जेन्युन कलर हो कि होइन त्यो पनि सोध्नुहोस्। यदि तपाईँको जेन्युन कलर हो, जेन्युन बाइकको पार्ट्स हो भने यसको मतलब तपाईँको बाइक एक्सिडेन्ट भएको छैन। यदि तपाईँको कलर डेन्ट पेन्ट गरेको हो, पार्ट्सहरू रिप्लेस गरेको हो भने होइन तपाईँको जहाँसम्म चान्स हुनसक्छ कि त्यो बाइक चाहिँ एक्सिडेन्ट भएको हुनसक्छ होइन। त्यही भएर बाइकहरू डेन्ट पेन्ट गर्यो, रिप्लेस के अरे पार्ट्सहरू रिप्लेस गरेको हुनसक्छ है त। अर्को भनेको मेन भनेको इन्जिन। बाइकको ओभरअल लुक्स त ठिक छ, मेन बाइकको तपाईँलाई समस्या दिने पछि भनेको इन्जिनले हो। त्यही भएर इन्जिन चाहिँ एकदम कन्डिसन हुनुपर्छ है त। सो कसरी थाहा पाउने, एक चाहिँ चट्ट होइन सकेसम्म बाइक अर्ली मर्निङतिर जानुहोस् के लिनलाई। अर्ली मर्निङमा गएर चट्ट साइड स्ट्यान्ड लगाएर बाइक स्टार्ट गर्नुहोस्, छोडिदिनुहोस्। यदि अर्ली मर्निङमा तपाईँको इन्जिन कस्तो छ एकदम जेन्युन आवाज आउँछ कि तपाईँको बाइकको इन्जिन यदि केही खराबी छ भने तपाईँको त्यो होइन अर्ली मर्निङमा फर्स्ट स्टार्टमै तपाईँको बाइकको इन्जिनहरू अलिकति ख्यारख्यार गर्ने, किडकिड गर्ने सबै थाहा हुन्छ कि। अब डे टाइममा यदि बाइकहरू अलिकति चलाएको कन्डिसनमा गएर तपाईँले बाइक हिट इन्जिन तातेको बेलामा त्यो स्टार्ट गरेर सुन्नुभयो भने सायद त्यो प्रोपर इन्जिनको त्यो नोइज त्यो इस्यु सायद तपाईँले क्याच गर्न नसक्नुहुन्छ है। सो सकेसम्म अर्ली मर्निङतिर होइन फर्स्ट our office open भएको, सप ओपन भएको फर्स्ट आवरतिर गएर चट्ट होइन बाइकको इन्जिनहरू मजाले सुन्नु होला होइन, कतिको इन्जिन ड्यामेज छ कि ध्यार ध्यार गर्ने एउटा हुन्छ नि, एउटा राम्रो बाइकको इन्जिन कस्तो आउँछ तपाईँलाई पनि थाहा हुन्छ नि होइन। अब बाइकको इन्जिन एकदम भ्यार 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 कराइरहेको छ अलिकता त्यस्तै छ भने तपाईँलाई थाहा हुन्छ कि ओहो यसको इन्जिनमा अलिकता इस्यु छ है भनेर तपाईँले चाहिँ अलिकता केयर हुनुपर्छ। र अर्को भनेको एकदम बेस्ट भनेको तपाईँको बाइक स्टार्ट गर्नु, हल्का रेभहरू दिनु र साइलेन्सरमा चाहिँ औँलाहरू यसो हालेर हेर्नुहोस्। यदि बाइकले मात्र धुलो फालेको छ भने यसको मतलब सम्झिनु धुलो होइन धुवाकै एकदम कालो धुवा फालेछ र साइलेन्सरमा हात हाल्ने बित्तिकै तपाईँको हातैभरि त्यो धुवा लाग्छ नि, यसको मतलब ल है अबको इन्जिन चाहिँ जान लाग्यो भनेर बुझ्नु होला। र अर्को भनेको इन्जिनको तपाईँको नटहरू पनि हेर्नुहोस् होइन, बोल्टहरू यदि इन्जिनको नटहरू खोलेको इन्जिन कसेको हो भने त्यहाँबाट पनि थाहा पाउँछ होइन। सकेसम्म इन्जिन चाहिँ ओपन गरेको हुनुहुन्न। र त्यसपछि नेक्स्ट भनेको अब बाइकको किलोमिटर, यो पनि त हेर्नै पऱ्यो होइन, बाइक कति किलोमिटर गुडेको छ। बेसिक स्ट्यान्डर्ड भनेको बाइक सकेसम्म कम गुडेको हुनु पऱ्यो। बट आजकल कति धेरै हाम्रो रिकन्डिसन हाउसहरू धेरै स्मार्ट भइसके, उहाँहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि है तपाईँको जस्तै 10,000 गुडेछ भने सायद उनीहरूले 7,000 गराइदिएला, मतलब किलोमिटर घटाउने चान्स धेरै हुन्छ है। सो त्यही भएर त्यो अब त्यो किलोमिटर हेरेर तपाईँ त्यस्तो ब्लाइन्डली बिलिभ गर्नु भन्नु चाहिँ म भन्दिनँ क्या, बट सकेसम्म कोसिस गर्नु होइन, बाइक चाहिँ कम गुडेको हुनु पऱ्यो। र त्यसपछि अर्को मेन बुइ भनेको चाहिँ यो हाम्रो बाइकको यहाँ ह्यान्डलको यसो साइडतिर होइन, तपाईँको यतातिर इन्जिन च्यासी नम्बर हुन्छ के, त्यो च्यासी नम्बर र बिल बुकमा भएको बाइकको च्यासी नम्बर म्याच हुनुपर्छ है। यदि त्यो डिफ्रेन्स डिफ्रेन्स छ भने हुनसक्छ तपाईँको बाइक चोरीको हुनसक्छ, बिल बुक एकातिर इन्जिन एकातिर होइन, कतैले कहिले त होइन त्यो कतै चोरीको बाइक इन्जिनहरू ल्याएर पार्ट्सहरू ल्याएर फिट गरेको पनि हुनसक्छ होइन। सो त्यस्तो भयो भने पछि होइन पुलिसले यताउता केही समात्यो भने समस्यामा पर्न सक्नुहुन्छ। त्यही भएर टक्क बिल बुक लिनुहोस्, बिल बुकमा बाइकको नम्बर च्यासी नम्बरहरू म्याच गराउनुहोस् है, त्यो पनि है। र अर्को भनेको बाइक होइन, आजकल बाइक त धेरै एडभान्स भइसक्यो होइन, BS6 भन्छ, FI भन्छ, डुअल च्यानल ABS भन्छ होइन, के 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 सेन्सर भन्छ, ट्र्याक्सन कन्ट्रोल भन्छ होइन, अनि लिक्विड कुल सिस्टम के के भन्छ है। सो यदि त्यो फिचरहरू छ भने तपाईँले चाहिँ राम्ररी ध्यान दिनुहोस्, चेक गर्नुहोस् त्यो फिचरहरूले काम गरेकै गरेको छैन है त। बाइक त लिनुभयो, लास्टमा डुअल च्यानल ABS भनेर मक्क पर्नुभयो, ABSले काम गरेको छैन भने खत्तम भयो। र त्यसपछि अर्को भनेको बाइकको मजासँग टेस्ट राइड लिनुहोस् है त। कुनै पनि बाइक नचलाइकन त्यत्तिकै हेरेको भरमा त्यो सोरुमको मान्छेले राम्रो राम्रो भनेको भरमा मक्क परेर नलिनु होला है। चट्ट बाइक लिनु, चाबी स्टार्ट गर्नुहोस् होइन, त्यसपछि जानुहोस्, छोटो होइन 1-2 मिनट यहीँ गएर सरर घुमाउने होइन, कम्तीमा पनि म त के भन्छु नि 5 मिनट 10 मिनट सरर घुमाउनुहोस्, जानुहोस् होइन, सबै गियरहरूमा बाइक हाल्नुहोस्, कति राम्रोसँग गियर सिफ्ट भएको छ कि भएको छैन, सबै गियरमा बाइक राम्ररी गुडेको गुडेको छैन, बाइक चलाउँदा कतिको भाइब्रेटहरू आएको छ, पार्ट्सहरू भड्याङ भड्याङ कतै हल्लेछ कि, कतै बाइकहरूले धुवाँ फालिरहेछ कि होइन, इन्जिन स्मुथसँग चलेको छैन, त्यो पनि तपाईँले मजासँग एउटा टेस्ट राइड लिनु होला है त। अलिकति 10-15 मिनटको राम्रो टेस्ट राइड लिनु होला है। त्यसपछि अर्को भनेको पार्ट्सहरू बाइकहरूको कतिको एभाइलेबल छ। सायद तपाईँले लास्टै पुरानो आउटडेटेड बाइकहरू लिनुभयो भने तपाईँलाई समस्या हुनसक्छ नि, हुन होइन त कतिपय बाइकहरू होइन पछि बन्द भएको पनि हुनसक्छ, म्यानुफ्याक्चर बन्द भएको हुनसक्छ होइन। त्यस्तोमा तपाईँले त्यस्तो डिस्कन्टिन्यू भएको बाइकहरू लिनुभयो भने होइन पछि तपाईँलाई केही समस्या आएर तपाईँले रिपेयर गर्दा सर्भिस गर्दाखेरि सायद तपाईँले त्यसको पार्ट्सहरू एभाइलेबल नहुन पनि सक्छ है। त्यही भएर चाहिँ यो बाइकको पार्ट्सहरू एभाइलेबल छ कि छैन, बाइक डिस्कन्टिन्यू भएको होइन हो कि होइन, अलिकता ध्यान दिनुपर्छ है। अब अर्को सबैभन्दा मेन लास्ट मेरो भनौँ न एउटा ब्रह्मास्त्र भने जस्तै, तपाईँले यदि बाइक सबै कुराहरूको नलेज छैन भने, तपाईँले राम्रोसँग हेर्न आउँदैन अथवा डाउट छ भने होइन, तपाईँले चाहिँ बेस्ट के गर्नु भन्दाखेरि त्यो बाइकलाई लिएर जानु एउटा कुनै सर्भिस सेन्टर टेक्निसियनलाई जानु, अथवा टेक्निसियनलाई नै होइन चट्ट अलिकति केही हुन्छ साथी यसो हेल्प गर्नुहोस् भनेर राम्रो एउटा टेक्निसियन लिएर बाइक देखाउनुहोस्। टेक्निसियनले बजारी उनीहरूले चलाएर हेर्छ, बाइकको यताउता हेरिदिन्छ, इन्जिनहरू हेरिदिन्छ होइन। यदि उहाँहरूले ठिक छ ओके भन्यो भने चाहिँ लिनु होला है, किनकि हामीलाई भन्दा धेरै नलेज टेक्निसियनलाई हुन्छ कि एउटा बाइक टेक्निसियनलाई होइन। उनीहरूले त रात दिन डेली त्यही बाइक सम्बन्धी रिलेटेड काम गरिरहेको हुन्छ होइन। उनीहरूले टक्क अलिकति थटल हेर्ने बित्तिकै होइन कस्तो आवाज आउँछ, इन्जिन कतिको छ, उनीहरूले जे होस् हामीलाई भन्दा उनीहरूलाई धेरै नलेज हुन्छ क्या। त्यही भएर चाहिँ यदि तपाईँलाई बाइक आफैले चेक गर्न सक्नुहुन्छ ठिक छ, अदरवाइज एउटा राम्रो टेक्निसियनलाई दिनुहोस्। हुन पनि सोरुमको मान्छेहरूले दिन्छ क्या, सोरुमको मान्छेहरूले होइन दाइ म यो टेक्निसियनलाई देखाएर आऊँ भन्यो भने उहाँले दिन्छ, तपाईँले चिन्ता लिनु पर्दैन। अदरवाइज टेक्निसियनले 10 मिनट आउनु सर यताउता अनि अलिअलि खाजा खर्च दिनु पऱ्यो होइन, अलिकति गाह्रो मान्छ नि। बट यो एउटा लास्टमा टेक्निसियनलाई राम्ररी बाइक चेक गराउँदा होइन मनमा चाहिँ टक्क ढुक्क हुन्छ है त। र भिडियोको लास्टमा म फेरि अगेन के भन्दै जाँदैछु नि, प्राइज हुन त होइन recondition house second hand bike लिनु भनेको हाम्रो कतिपयको मजबुरी पनि हुनसक्छ होइन, आर्थिक पैसा कम भएर हुनसक्छ होइन, त्यस्तै पनि हुनसक्छ नि त होइन। अब उहाँहरूसँग सायद टोटल सफिसियन्ट ब्यालेन्स बजेट नहुन सक्छ होइन। त्यही भएर उहाँहरूले चाहिँ जहिले पनि मलाई सकेसम्म सस्तो सस्तो दिनुहोस् होला भन्छ है। सस्तो लिँदाखेरि कहिले कहिले सस्तोको चक्करमा तपाईँलाई खराब कन्डिसन खराब बाइक पर्न पनि सक्छ है। तपाईँले सस्तोको चक्करमा पर्नुभयो भने है अलि महिना 4-5 महिना 3-4 महिनापछि बाइक बिग्रेको बिग्रेको भने तपाईँलाई झन् तनाव हुन्छ, झन् तपाईँको पकेटमा त है होल गरिदिन्छ कि मतलब धेरै खर्च हुन्छ। त्यही भएर ठिक छ रिकन्डिसन हाउसमा बाइक लिनुपर्छ होइन, सस्तोमा भन्दा पनि अलिकति राम्रो कन्डिसन लिनुहोस्, बाइक लास्टै पुरानो नलिनुहोस् होइन। अनि बाहिर त्यो चमकदार टल्केको लुक्सभन्दा पनि मेन फोकस तपाईँले इन्जिनमा गर्नुहोस् होइन। बाइकहरूको कतिको सबै सेन्सरहरू सबै बाइकले प्रोपर फङ्सन गर्छ गर्दैन त्यो पनि हेर्नुहोस् होइन। बाहिर टक्क ढोएर राखेको टल्काएको चमचमाउँदो त्यो आँखाको त्यसमा धोकामा चाहिँ नपर्नु होला भन्छु है। अलराइट साथीहरू, यो थियो हाम्रो केही मेन बुँदाहरू। सो I hope तपाईँलाई आजको भिडियो पनि इन्फर्मेटिभ लाग्यो होला। यदि भिडियो इन्फर्मेटिभ लागेन प्लिज लाइक गरिदिनुहोस् होइन, च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको कमेन्ट लाइक सब्सक्राइबले नै मलाई होइन यस्तै यस्तै भिडियो बनाउन मोटिभेट हुनेछ होइन, हेल्प गर्नेछ। सो साथीहरू, यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much for watching. आजलाई यति, बाई बाई, टेक केयर।